मणिमुकुन्द फिल्म प्रोडक्सन प्रालि प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
ए लाले, अस्ति त खुब गफ चुट्दै हिँड्थिस् नि। हाम्रो बा चाहिँ मेरोमा उठ्छन्, पार्टी पनि ठुलो छ, जनता पनि सबै हाम्रो पक्षमा छन्। दुईटै हातमा मेरो त लड्डु भन्थ्यो नि, ए खाइस लड्डु। सरकारले चुनाव सारिसक्यो, त्यति बेलासम्म त के हुने हो के, अझ दुईटै हातमा लड्डु। हँ?
सारे पनि चुनाव भइहाल्छ क्यारे, अलि दिनसम्म त हो।
अलि दिन भन्छस्, रात गए अग्रत पलायो भन्छन्। एकै रातमा कति उलट पुलट हुन्छ, यसको चलखेल हुन्छ। तेरा बाले भोटको लागि पैसा बाँड्दै हिँडेको, साडी बाँड्दै हिँडेको, पैसा सिधा किन्न खोजेको सबै जनतालाई थाहा भइसकेको छ, गाउँभरि हल्ला भइसकेको छ। यसपालि खै मैले छन्दा देखेको छैन तेरा बाले जित्ने। विरोधीहरूले पैसा दिएर भोट किन्नेहरूलाई त्यसलाई भोट दिन हुन्न, त्यसले माथि गएर भ्रष्टाचार गर्छ भनेर चाहिँ नि भनिरहेका छन्। हेर बाबु, नत्र माथि गएर भ्रष्टाचार गर्न नपाउने भएदेखि त्यसले तलै भएर पैसा बाँड्न किन सुरु गर्यो भनेर मान्छेहरूले सचेतक भइसकेका छन्। तेरो बाले बाँडेको पैसा माथि गएर करोडौँ कुम्ल्याउनको लागि अहिले यहाँ पैसा बाँडेछ भनेर मान्छेहरूले झ्याली पिट्दै हिँडेछन् बाबु, झ्याली पिट्दै हिँडेछन्, बुझिस्?
नकराउ तिमी, काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भन्ने उखान थाहा छैन? जति कराए पनि केही हुनेवाला छैन, बुझेका छन् जनताले पनि। तिनीहरू पनि त्यही ड्याङका मुलाहरू हुन्, उनीहरूसँग पैसा भएन अनि डाहा गर्छन्। आजसम्म पैसा खर्च नगरी को ठुलो मान्छे भएको छ देखिया छौ?
जहाँ पनि पैसा हो पैसा। गरिबका छोराले जति राम्रो काम गरे पनि जस पाउँदैनन् के रे। उके पिपल बोटे पण्डितका छोरा कति समाजसेवी छन्। जहाँ जसकामा दुःख पीडा पर्छ उनी उहाँ पुगेकै हुन्छन्। आखिर चुनाव आउँदा उनलाई जुनसुकै पदमा उठे पनि गुल्टाइदिन्छन् के रे। सोझो र अनुशासितको त कामै छैन। सोझो मान्छेले 17 चोटिसम्म चुनाव हारेको देखेनौ?
तिमीहरूले सोझा कुरा गर बस भइहाल्यो। देखेनौ छिमेकीले चुनाव गर्न देला जस्तो छैन।
किन? कसरी?
देखेनौ राष्ट्रलाई अंशबन्डा गर्न आन्दोलन गरेको? उनीहरूले जे भन्छन् त्यो नभए चुनाव हुनै दिन्नौँ भनेर रडातको मचाएका छन्। त्यही कुरा सुनेर यी हुतियारा नाइके बा नाना थरीका कुरा भन्दै हिँड्छन्। अनि के ठेगान अब चुनाव हुन्छ भनेर? अहिलेको चुनाव बिथोलियो भने हामी नेपाली, हाम्रो देश नेपाल भन्न पनि मुस्किल हुन्छ।
अरू त त्यस्तै हो, जे भए पनि मलाई चाहिँ लालेको बाको टिठ लागेछ। यतिका लाख रुपियाँ बाँड्दै हिँडे मलाई भोट देऊ भनेर।
अनि यिनीहरूले के को विषयमा कुराकानी गरेका छन्? कतै मेरै कुरै काट्या त होइनन्? एकछिन बसेर यहीँ पर्खालमा बसेर चाहिँ सुन्न पर्यो।
उता पैसा बर्बाद, अर्को भोट किनुवा भनेर बेइज्जत, सहरमा मुख देखाउनै पनि लाज।
केही बेइज्जत भएको छैन, हाम्रो बा त जस्तो परे पनि सहने बानी छ। पैसाको पनि केही कुरा छैन, गौडो कुरेर बसेपछि हात्तीलाई धाप लगाउन पाइहालिन्छ, त्यसपछि त पैसा बर्सिहाल्छ नि। यस्ता कुरामा त खप्पिस छन् हाम्रा खप्पिस, चिन्तै नगर न। बरु तिमीहरूलाई चाहियो भने भन, बालाई भनेर मिलाइदिउँला।
चाले गाउँका सबै मान्छे जम्मा गरेर बाउकै बेइज्जत गर्दो रहेछ। म जस्तो यस्तो बडो चाहिँ समाजसेवी मान्छेलाई टपटुया जस्तो बनाएर उडाएर बस्दो रहेछ।
होइन बा, मैले त यिनीहरूले तपाईँलाई नाना भाती भनेर जिस्काइरहेको थिएँ।
अनि मैले पनि हाम्रा बा पनि कमी छैनन् भनेको मात्रै हो।
फेरि बोल्छस्? चुप लाग। सेरे हो मेरो नाम, सेरे। सेरेले भेटेपछि चोक्टा निकाल्न जानेछ, चोक्टा निकाल्छ, चोक्टा। के काना विपक्षी भएर मेरो कुरा काटेर बस्ने बाटोमा?
जाम उठौँ।
कसैको कुरा काट्नु परेन।
ए झन् आज छिटो गरेर यहाँ भेला भएर सबै सरसल्लाह गरेर टुङ्ग्याम्ला कुरो भनेको, झन् घरको काम चुलो चौको जुठो भाँडो गर्दा गर्दै ठिक्क भयो, एकदमै ढिला भयो भने।
त्यही त हो त नि के मेरो पनि अब घरमा अब चुलो चौका यताउता सफा सफा गर त्यत्तिकै दिन त्यत्तिकै जान्छ कि यसो बाहिर निस्कौँ भन्दै पनि हेर्दाखेरि अब घाम चरक्क लागेको हुन्छ। अब के गर्ने अब ल भन्नु त।
अब त्यो त गरिआएको काम भयो। अब त्यो एउटा अब नयाँ माहौल छ नि, माहौलको विषयमा कुरा गरौँ न।
होइन, के हो त्यो माहौल भनेको?
होइन, यत्रो हल्ला खल्ला विज्ञापन प्रचारहरू भइरहेको छ, त्यस विषयमा थाहा छैन? चुनावको कुरो के, स्थानीय चुनाव 20 वर्षपछि नयाँ ऐतिहासिक स्थानीय चुनाव आउँदैछ नि, त्यस विषयमा भनेको के।
अब हामीले के गर्नु पर्यो त नि?
अब के भने अब नगर प्रमुख उपप्रमुखमा महिला हामीले उम्मेदवार दिनुपर्ने हुन्छ, वडाहरूमा महिला उम्मेदवार दिनुपर्ने हुन्छ। अब यस्तो विषयमा यहाँहरूले के सोच्नु भएको छ त? कमसेकम हामीले पनि त चुनेर पठाउनु पर्यो नि।
त्यो त भन्ने मात्रै हो कि गर्ने त कहाँ हो र? महिला अगाडि बढ्यो भनेदेखि हाम्रो हैकम खोसिन्छ भनेर कहाँ अगाडि बढ्न दिन्छन् र?
आफ्नो आँट र योग्यता छ भने कसले रोकेर रोकिन्छ? कसैले रोकेर रोकिँदैन। आफू योग्य र सबल हुनु पर्यो, निर्धक्कसँग उम्मेदवारी दिए हुन्छ, अरूलाई दोष लगाएर मात्रै हुँदैन के।
हो त नि, हुन त उही चुनाव आएको बेलामा मात्रै उफ्रिने त हो नि, अघि पछि उही चुलो चौका मात्रै व्यस्त हुने, मिठो खाने, राम्रो लाउने, अनि दिउँसभरि हिन्दी सिरियल हेरेर बस्ने, अनि कहाँबाट पताउँछन् त नि? हेपिहाल्छन् नि त छोरा मान्छेले त्यसो गरेपछि त। यसो समय निकालेर राजनीतिक कुरामा चासो दिने, गाउँघरको समस्या के छ भनेर यसो बुझिदिने, गाउँघरको समस्या के छ भनेर बुझेर समाधान गर्नको लागि अग्रसर हुने, सामाजिक कामहरूमा चासो राख्ने, कसलाई अन्याय अत्याचार भएको छ त्यसलाई सघाउने, त्यसो गर्नुपर्छ। अनि पो पत्याउँछ समाजले। अनि त पार्टीले पनि त टिकट दिन्छ, टिकट त पाइहालिन्छ नि त। त्यसै हामीलाई दिन्नन् भनेर हुन्छ र?
हो त नि, लेखापढ गर्ने बेलामा फेसबुक चलाउने, च्याट गर्ने, I love you भन्ने, अनि त्यसो भन्दै हिँडेर हुन्छ त? अनि पाइन्छ त टिकट, बनिन्छ त प्रमुख उपप्रमुख? त्यागी हुनपर्छ के समाजप्रति, अनि बल्ल बनिन्छ नेता।
त्यही त हाम्रो कमजोरी छ, भन्न त भनिन्छ, गर्न चाहिँ शून्य।
हो, अब बल्ल कुरा बुझे जस्तो छ। अरूलाई दोष दिने होइन, आफू पनि सुध्रिने र समाजलाई पनि कसरी सुधार्ने त्यो बाटोमा लाग्नुपर्छ, अनि बल्ल टिकट पाइन्छ। अब यो नक्कल पार्ने, फेसबुक हेर्ने बानी चाहिँ त्याग्दा राम्रो हुन्छ। त्यो फेसबुक हेर्ने समयमा किताब, पत्रपत्रिका, हरेक ज्ञानवर्धक कुराहरू पढ्यो भने बल्ल आफू पनि सुध्रिन्छ र अरूलाई पनि सुधार्न सकिन्छ। कति पार्टीहरूले त महिला उम्मेदवार पाएकै छैनन्, कतिले त तपाईँहरूको महिला हामीलाई दिनुहोस् र हामी गठबन्धन गरेर जिताइदिन्छौँ भन्नुभएको छ।
त्यही त नि सर, हामी महिलाहरूको त्यही कमजोरी छ के। ए बाबु, तिमी त रन्किँदै आएछौ त।
ए बाहिर उहाँ चुनावको माहौल कति तातिरहेछ, त्यही माहौलमा बा पनि रन्किया छन्। त्यही झोकामा बाले मलाई एक लात हाने, रन थनिँदै तपाईँहरूमा आएको।
अँ त नि, उहाँ बाको लात खाएको थियो, रन फनिँदै यहाँ आइपुगेछ। हेर हेर कहाँनिर छ अझै पनि। बाहिर चुनावको माहौल खुब तातिरहेको छ। अब यसरी हामी कोठाभित्र बसेर सामान्य छलफल गरेर हुँदैन र प्रत्येक पार्टीहरूले महिला उम्मेदवार नपाएर मसँग महिला उम्मेदवार दिनु भनेर गठबन्धन गर्न तयार छन्। अब हामी बाहिर लाग्नुपर्छ। महिला उम्मेदवार त बन्नु पर्यो नि, मेयर उपमेयरमा त महिलाको सहभागिता हुनैपर्छ कि कसो हो?
हो, ठिक भन्नुभयो सरले। हामी जाग्न पर्छ, अब उठ्न पर्छ।
होइन सर, सक्षम महिला भएर पनि आखिरमा के गर्नु? चुनाव लड्नको लागि पनि त पैसा चाहिन्छ। जो सक्षम, जो राम्रा छन् उनीहरूसँग पैसा छैन, जो भ्रष्टाचारी छन् उनीसँग पैसा हुन्छ। अनि जसले पैसा बाँड्छ त्यसैले चुनाव जित्छ। अनि हामीले के गर्ने? पैसा बाँडेर चुनाव जितेपछि त्यसको फाइदा उठाउन थाल्छन्। अनि हामीले कहाँबाट पाउने त सक्षम नेतृत्व?
बाँड्यो अब नेताले पैसा र दिदीबहिनीहरू खाउला कप्प।
ल बस्नुहोस्।
अझ सारी चोलो किनौँला भनेर मक्ख पर के। उहाँ तपाईँका इष्टमित्रले हामीले भने जस्तो भएन भने चुनावै हुन दिन्नौँ भनेर पाखुरा बटारिया छन्। गरिहाले पनि दुई चरणमा गर्ने अरे, त्यसपछि धाँधली गर्न पाउला भनेर दाउ बसेका छन्। तपाईँहरू चाहिँ चुनाव हुन्छ भनेर चुनावको कुरा गर्दै कोठामा बसेर मक्ख पर्नुहोस्।
कहाँ हुन्छ? त्यसो हुन्न। सारा जनताहरू त्यसको विरोधमा उठ्नै पर्छ। चुनाव त तोकिएको समयमा हुनै पर्छ। यी विदेशी दलालको कुराको पछि लाग्नुहुन्न। चुनाव सार्न पाइँदैन भनेर आन्दोलन गर्नुपर्छ।
हो, तपाईँले गरेको कुरा एकदम ठिक हो। तर कहाँ टेर्छन् र यी हुतियाराले? यिनलाई त ढोलकको तालमा नाच्ने बानी परेको, त्यसैले जस्तो तालमा ढोलक बज्छ त्यस्तै तालमा फुरुङ फुरुङ नाच्न थालिहाल्छन्। मनमा राष्ट्रियता र स्वाभिमान त भएको भए पो स्वदेशी सारङ्गी र मादलुको तालमा नाच्थे। यस्तै हो भा नेपालीको चाल।
होइन, के हो यो भा नेपाली भनेको भाइ?
आधा भारतीय आधा नेपाली।
कसरी?
भारतको पनि नागरिकता, नेपालको पनि नागरिकता, अनि भएन त भारतीय र नेपाली। हो, त्यसैलाई भा नेपाली भनेको, बुझ्नुभयो?
ए हो, मुखमा नेपाली मनमा भारती, बुझे बुझे। यस्ता नेताको नेतृत्वमा देश गएपछि देश कसरी अगाडि बढ्छ?
पख पख, अब चीनबाट छिट्टै रेल आउँदैछ के, काठमाडौँ पोखरा हुँदै लुम्बिनी पुग्ने अरे। अब आउने दसैँमा त्यही रेलमा चढेर बुटोलको घरमा दसैँको टिका लाउन जाने हो के।
अब मक्ख पर त्यो रेल आएर त्यो रेलको टिकट काट्ने बेलामा त तिम्रो 25औं वार्षिकी हुनेछ। जाने बेलामा मलाई भन्नु, म एउटा दूरबीन किनिदिन्छु, त्यही दूरबीनले माथिबाट हेर।
हो, त्यही भएर हाम्रो नेपालमा नेताको कुरो सुन्यो भने मान्छे पागल हुन्छ के, पागलै हुन्छ। ऊ सिस्ने खोलाको पानी ल्याएर बुटोलमा छताछुल्ला पार्छु भनेको के हाल भएको छ देख्नु भएको छ? बुटोल उपमहानगरपालिका रे जनताले पानी खान नपाएर हाहाकार छ। यहाँ सडकमा 5-5 ठाउँमा आकाशे पुल राख्ने योजना छ, कहाँ गयो? 4-5 पटकसम्म उत्कृष्ट भएको नगरपालिकामा हिँड्ने बाटो र खाने पानीको हाहाकार छ। लोड सेडिङ मुक्त भयो भन्छन् मन्त्रीहरू, दिनमा 5-6 पटक लाइन काट्छन्। यस्ता नेताहरूको कुरा सुनेर समय बर्बाद गर्ने भन्दा त बरु खेतमा गएर खन्यो भने दुई हात भने पनि बढी खनिन्छ नि। त्यहाँ आलु लगायो भने आलु त फल्छ। माथिदेखि तलसम्मका नेताहरू सबै त्यस्ता।
के छ?
हेर्नुहोस् त, महिला दिदीबहिनीहरूको चाला यो छ, ल हेर्नुहोस्।
ओहो, ल हेर्नु, ल हेर्नुहोस्, महिलाहरू पछि पारे भन्नुहुन्छ। अब त्यो टिभीमा अश्लील चलचित्र हेरेर कमसेकम महिलाहरू अगाडि बढ्नको लागि त महिलाहरूको नेतृत्व गर्नको लागि क्षमता, छलफल त्यो आवश्यक छ। अब एकै ठाउँमा जम्मा भएका छन्, गफ कुटिया छन्, टेलिसिरियल हेरेका छन्, यति यति। अब धेरै बोल्न पनि भएन, फेरि लाटो खाइन्छ भन्ने जौजगी समाज।
त्यही त साथीहरू, ल हेर्नुहोस् न, 51% हक अधिकार चाहियो भने तिनै महिलाहरूले भन्छन्। अनि तिनै महिलाहरू चाहिँ नि बसेर चाहिँ नि अश्लील चलचित्रहरू हेर्छन्। अनि तिनीहरूको ड्रेस हेर्दा त झन् लाजै मर्नुहुन्छ। अनि यस्तै यस्तै माहौलबाट हुर्केर गएका त छन् के यो माथि पनि सांसदमा। अनि यसरी हुन्छ त देशको विकास? ल भन्नुहोस् त हजुर।
हुँदैन हजुर, हुँदैन, हुँदैन हजुर।
हँ? हुन्छ? भन्छन् फेरि 51% चाहियो भनेर। यिनीहरू पढ्ने, अध्ययन गर्ने, पत्र पत्रिका हेर्ने, टोल विकास सुधार्ने हो कि कोठा बसेर त्यस्तो अश्लील चलचित्रहरू हेर्ने चलचित्र?
त्यही त।
त्यही त भएर बिग्रिएको र।
कहाँ कहाँ जान्छ त देशमाथि? ल भन्नुहोस् त।
जानै सक्दैन।
अनि?
साथीहरू।